सबैलाई व्यासपीठको तर्फबाट उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साना साना बालगोपाल स्वरूप भाइ बहिनीहरू, सबैलाई कोटी कोटी नमन छ, वन्दन छ। यहाँ आएर एउटा कुरा चाहिँ खुसी लाग्यो, फेरि भन्नु होला अरू चाहिँ लागेन भन्नु होला, सबै राम्रो छ। एक मानेमा चाहिँ मलाई यति खुसी लाग्यो। कति ठाउँमा हजुरहरू देख्नुहुन्छ त्यो बच्चाहरू कथामा ल्यायो भने अलि हल्ला गर्छन्, अनि गुरुहरूले माथिबाट भन्नुहुन्छ कति हल्ला गरेको, चुप लागेर बस्छ, आफ्नो छोराछोरीलाई सम्हाल भने मैले नि सुन्छु, मलाई त्यस्तो भन्न मन लाग्दैन। किनभने यो बच्चाले नि भले तपाईँले जस्तो मन लाएर कथा सुन्दैन नि, यिनीहरूको ध्यान कहाँ कहाँ पुगेको हुन्छ, शरीर यहाँ भयो नि मन कहाँ कहाँ पुग्छ। साथी साथी खेल्छन्, साथी साथी बोल्छन्, ऊ उता फर्कन्छ, ऊ उता फर्कन्छ। यिनीहरूलाई कथामा आएको छु, कथा सुन्नुपर्छ भन्ने छैन यिनीहरूलाई। हजुरहरू कथामा आउनु भएको छ, हामी कथा सुन्न आएको भए सुन्नु भएको छ, तर बेलुका घर गएर हजुरहरूलाई सोधे के कथा सुन्यौ त भने म त बिर्सी भन्नुहुन्छ। तर त्यो मन नलाइकन सुनेको बच्चालाई 10 वर्षपछि सुन्नु, मैले त्यस्तो कथा सुनेको थिएँ भन्छ। त्यही भएर बच्चालाई ल्याउनुपर्छ है, सबैले ल्याउनु बच्चालाई, केही फरक पर्दैन। जस्तो सिकाए त्यस्तै सिक्ने त हो नि बच्चाले त, होइन र? त्यही भएर बच्चाले दुःख दिन्छ कि चिन्ता नसकेसम्म ल्याएर शान्त गराएर राख्नु, भएन भने नि कसैले केही भन्छन् कि मेरो बच्चा यताउता गरेको छ, चिन्ता नमानिकन बस्नु। हजुरले मन लगाएर सुनेको र यो बच्चाले यताउता गरेर, यही बच्चा हो, हामी कहाँ गएर मलाई तपाईँको सानोको फोटो देखाउनु भन्यो पहिला यो बाबुले, है मैले देखाइदिएँ। अनि अलि ठुलोको देखाउनु भन्यो, मैले फेरि ठुलोको पनि देखाइदिएँ। अलि ठुलोको देखाउनु भनेको अहिलेको देखाइदिया कस्तो छोरी मान्छे जस्तो भन्यो। किन भनेको त कपाल पाल्नु भएको छ भन्यो। हामी त दुईजना छोरी मान्छे आएको भनेर मैले गणेशजीलाई पनि देखाइदिएँ। ऊ त्यो सानो बाबुले कति ज्ञानी हेर्नु त। एकजना आफ्नो सानो बच्चा छोरालाई लिएर मन्दिर गएछन् आमा। मन्दिर गएको घरमा अलि समस्या रहेछ, आर्थिक हिसाबले कमजोरी रहेछ। आमा सानो बच्चालाई लिएर मन्दिर गइन्। मन्दिरमा त भक्तले पैसा चढाउँछन्। आमा छोरा मन्दिर परिक्रमा गर्न गए, समस्या थियो, यसो हेरेको मन्दिरमा पैसा चढाएछ। यता उता हेरेको मन्दिरको गुरुलाई पनि देखिनन्, अरू मान्छे नि देखिनन्। सोचिन् यही 10 रुपियाँ भने नि लगी भने एउटा साग किन्न त पुग्छ नि मलाई। आमाले त्यो मन्दिरमा चढाएको 10 को नोट टिपिन्। कसैले नदेखे नि त्यो 5 वर्षको छोराले देखिरहेको थियो। हरेक दिन आमा मन्दिर जाँदाखेरि त्यही 10-20 रुपियाँ मन्दिरको चोर्नी गरेका थिइन्। अब दुःख गर्दै गइन्, के गर्दै गइन्, कहीँ नोकरी सर्भिस भयो होला। अब आमा मन्दिर जाँदाखेरि आमाले पैसा चोर्न छोडिन्। त्यही छोरो आमासँग जान्थ्यो, 10 वर्षको भएछ। अब आमाले पैसा चोर्न छोडिन्, मन्दिरमा चढाएको पैसा निकाल्न छोडिन्। अब पालो कसको? आमाले नटिपेपछि त पालो छोरोको। आमाले त्यो पैसा छोडेर अगाडि गइन्, छोराले ट्याप्प पैसा टिपेर खल्तीमा राख्यो। खल्तीमा राखेपछि आमाले यसो हेरेको त पैसा छैन, कहाँ गयो पैसा, पक्का यसले लग्यो। अनि आमाले कान समातेर सोधिछन्, तैँले हो कि यो पैसा चोरेको? छोरोले बोलेन, किन चोरेको, किन टिपेको पैसा? आमाले पिटिन् छोरालाई। सँगै गएको छोराले जब मन्दिरको पैसा निकाल्यो, आमाले पिटिन्, छोरो रुन थाल्यो। अनि त्यही मन्दिरमा अर्को मान्छे दर्शन गर्न गएको थियो, बच्चा रोएको थियो, किन रोएको तिमी भनेर सोध्यो। बच्चाले भने मलाई मेरो मामुले पिट्नुभयो। किन नि? मैले उ त्यहाँ चढाएको 10 रुपियाँको नोट टिपेको थिएँ, त्यही भएर मामुले मलाई पिट्नुभयो। त्यो सोन्नीले भने, हेर मन्दिरमा चढाएको पैसा चोर्न हुँदैन नि त, किन चोरेको त तिमीले पैसा? तिमीले मन्दिरमा चढाएको पैसा चोरेको भएर मामुले पिट्नुभयो। बच्चाले रुँदै भन्यो, मेरो मामुले पहिला पहिला सधैँ चोर्नुहुन्थ्यो, कसैले पिटेन, तर आज मैले चोर्दा चाहिँ मेरै मामुले मलाई पिट्नुभयो। बच्चाले जवाफ दियो। संस्कार के रहेछ त?
जस्तो सिकायो त्यस्तै हुने। त्यो बच्चाले पैसा चोर्न आफू सिकेको होइन नि, 5 वर्ष अगाडि आमाले टिप्नु भएको थियो र आज 5 वर्षपछि त्यही काम छोराले गर्दैछ। गुरु त आमै त हो, अरू त होइन। त्यही भएर हामीले बच्चालाई जस्तो बनाउँछौँ बच्चाहरू त्यस्तै बन्छन् हाम्रा। सबैभन्दा ठुलो कुरो संस्कार हो। संस्कार राम्रो दिन सक्यो भने केही गर्नु पर्दैन। मैले अस्ति भनेको थिएँ, फेरि हजुरहरू यहाँ त्यस्तै खाले हुनुहुन्छ भने है, त्यस्तै खाले मतलब त्यसरी हजुरहरू हुनुहुन्छ भने कस्तो मान्छे रहेछ, यस्तो भन्न नपर्ने कुरा भन्यो भन्नु होला। बच्चालाई सानोमा चिची भनेर खान सिकाउनु हुँदैन रे के, भन्नुभयो नि। बच्चालाई सानोमा मिठ खुवाउँदा चिची भनेर खान सिकाउनु हुन्न रे। यदि सकेसम्म सकिन्छ भने बच्चालाई छिछि नखाऊ भनेर सिकाउनु पर्छ अरे। अच्छा, चिची खाऊ भन्नुभन्दा छिछि नखाऊ भन्यो भने के हुन्छ थाहा छ? ठुलो भएपछि ज्ञानी हुन्छ। सानोमा चिची खाऊ भन्यो भने के हुन्छ? ठुलो भएपछि सिसी पनि खान्छ। सिसी त खाँदैन, सिसी भित्रको खान्छ होइन। चिची र सिसी मिल्यो कि मिलेन? मिल्यो नि त। त्यही भएर सकिन्छ भने चिची होइन के भन्ने, छिछि भन्ने। चिची भन्ने हो भने त 20 वर्ष सिसी लिएर आइहाल्छ नि घर, अनि दुःख भएन। त्यही भएर संस्कार है, सबैभन्दा ठुलो कुरो संस्कार हो। संस्कार सिकाउनु पर्छ।